मेरो कविता The Rhythm of Poetry. Powered by Global Bhutanese Literary Organization, GBLO. Diamond Sponsor, former Beldangi 1, G1 Youth Team, Friends Forever. Education Partner, Global Educational Academy, Damak. Voting Partner, Khalti by IME. Consultancy Partner, Seahorse Education Private Limited, Damak. Digital Partner, TNP Universe. Hospitality Partner, Bhanjyang Agrotourism Private Limited. Production Partner, Brothers Production. Sound Partner, NDSS. Stylist Partner, Paru Collection, Beldagi. Supported by NRA Express LLC, Cool Bhuzel, Gopal Vista and Family, Pema Norbu Lama, Bhakti Rai, Vishnu Rai, Suken Gurung. Media Partner, Publication Partner, Srashta Publication, Damak, Jhapa. My platform presents in association with Rhythm and Reality Event Private Limited and Beldangi Natya Parivar.
मेरो कविता the rhythm of पोएट्रीको यो एपिसोड पर्खिएर बसिरहनुहुने दर्शकवृन्दमा नमस्कार। म आकृति बस्नेत, आजको कार्यक्रम प्रस्तोता। आजको एपिसोडमा हामीसँग चारजना कविहरू हुनुहुन्छ। यिनै चार अनुहारहरू, यिनै चार आवाजहरू हुन् जसले भोलि मेरो कविता the rhythm of poetry season 1 को इतिहास रच्नेछन्। आउनुहोस्, सुरु गरौँ मेरो कविता the rhythm of पोएट्रीको अर्को श्रृङ्खला। र आजको हाम्रो कार्यक्रममा हामीसँग विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ नेपाली कविता वाच्य परम्पराका समकालीन नेपाली कविताका एक प्रतिष्ठित कवि आदरणीय मनु मन्जिलज्यू। जोरदार तालीका साथ हाम्रा आजका कार्यक्रमका विशिष्ट अतिथि आदरणीय मनु मन्जिलज्यूलाई स्टेजमा स्वागत गरौँ।
समकालीन नेपाली कविताको क्षेत्रमा कविता लेखन, वाचन र व्याख्यानको एउटा दुर्लभ संयोगको नाम हो कवि मनु मन्जिल। मकवानपुरको चन्द्रनिगाहपुर हडिया भन्ने गाउँमा जन्मनुभएका कवि मन्जिलका आँधीको आवेग र ल्याम्पोस्टबाट खसेको जुन जस्ता अत्यन्तै लोकप्रिय कविता कृतिहरू प्रकाशित छन्। देश विदेशका दर्जनौं प्रतिष्ठित पुरस्कार र सम्मानबाट विभूषित कवि मन्जिल एक शक्तिशाली निबन्ध शिल्पी समेत हुनुहुन्छ। लाखौं दर्शक, श्रोता र पाठकका प्रिय ढुकढुकी उनै प्रतिष्ठित कवि मनु मन्जिललाई मेरो कविता the rhythm of पोएट्रीको सेटमा विशिष्ट अतिथिको रूपमा स्वागत गर्न पाउँदा मेरो कविताको सम्पूर्ण परिवार गर्वले पुलकित भएको छ।
मैले वाचन गर्ने कविताको शीर्षक छ पहराको साँघुरो बाटोमा। पहराको साँघुरो बाटोमा हजुरसित भेट भएथ्यो। पहराको साँघुरो बाटोमा हजुरसित भेट भएथ्यो। सोचेको थिएँ हाम्रो भेट कुनै गाउँतिर हुन्छ होला, सोचेको थिएँ हाम्रो भेट सहरतिर हुन्छ होला। मैले त चौतारो सोचेको थिएँ, मैले त देउराली सोचेको थिएँ, नभए सपनामा भेटौँला, नभए सम्झनामा भेटौँला, तर कहिल्यै नसोचेको पहराको साँघुरो बाटोमा हजुरसित भेट भएथ्यो। बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो। यसो पन्छिएर हजुरको यात्रालाई बाटो दिनु पाइयो। बाटो साँघुरो भएरै एक क्षण हजुरसँग सँगै उभिन पाइयो।
हजुरलाई भेट्ने कत्रो रहर मेरो पुरा गर्नु पाइयो। जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन। जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन। जीवनमा खुल्ला मैदान मात्रै खुसीको परिभाषा होइन। जस्तो कि पहराको साँघुरो बाटोमा हजुरसित भेट भएथ्यो, अनेक फराक संसारमा जो कहिल्यै सम्भव भएन। धन्यवाद।
धन्यवाद मनु मन्जिल सर, तपाईँलाई मेरो कविता the rhythm of पोइट्रीको यस मञ्चमा स्वागत छ।
हजुर, धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, तपाईँको उपस्थितिले हाम्रो कार्यक्रमको गरिमा बढेको छ। तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा। अनि आज कार्यक्रममा आउनुभएको छ, कस्तो लागिरहेको छ मेरो कविताको यस मञ्चमा तपाईँलाई आउँदाखेरि?
कविताको कार्यक्रम भन्ने बित्तिकै कस्तो हुन्छ भने त्यो एउटा भावनाको संसारमा, यो एउटा रियल संसारबाट भावनाको संसारमा, त्यो भर्चुअल संसारभन्दा अलिक फरक हो। त्यो रियल अनरियल कस्तो हुन्छ भने जति सूक्ष्म भयो त्यो चिज त्यति नै शक्तिशाली हुन्छ। आज यो कार्यक्रममा आउँदाखेरि एउटा भावनाको संसारमा म आइपुगेको अनुभव भएको छ। र एउटा आशा के छ भन्दाखेरि सूक्ष्मभन्दा सूक्ष्म र सुन्दरभन्दा सुन्दर कलात्मक अभिव्यक्तिहरू हामी सुन्न पाउनेछौँ आजको एपिसोडमा। र म त्यसको आज वाचन गरिने कविताहरूको केही हरफहरू हृदयमा राखेर घर फिर्न पाऊँ, यो मेरो कामना पनि छ।
धेरै धेरै धन्यवाद सर। तपाईँलाई फेरि पनि मेरो कविता the rhythm of पोइट्रीको यस कार्यक्रममा स्वागत व्यक्त गर्दै तपाईँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
हस्, thank you.
भाषा, साहित्य र संस्कृतिको विश्वव्यापीकरणमा योगदान दिँदै हाल विश्व भुटानी साहित्यिक सङ्गठन GBLO को कोषाध्यक्ष पद सम्हालिरहनुभएका आदरणीय व्यक्तित्व शेखर काकु, म उहाँलाई आजको कार्यक्रममा स्वागत व्यक्त गर्दछु।
भुटानको कालीखोलामा जन्मनुभई 20औं वर्ष शरणार्थी शिविरबाट नै सानैदेखि भाषा, साहित्य र संस्कृतिप्रति गहिरो अध्ययन अनि लगाव विकास गर्नुभएका शेखर काकु हाल अमेरिकामा बसोबास गर्दै आउनुभएको छ। उहाँ भुटानी अमेरिकन सङ्गीत सङ्गठन BAMA, Madhuban साहित्य प्रतिष्ठान नेपाल, अन्तर्राष्ट्रिय नेपाली गीतकार सङ्घ INLA जस्ता संस्थामा सक्रिय हुनुभई हाल विश्व भुटानी साहित्यिक सङ्गठन GBLO का वर्तमान कोषाध्यक्ष समेत रहनुभएका काकुका ममता गीत कविता सङ्ग्रह 2019 र प्रेमाश्रु गजल सङ्ग्रह 2021 छन् भने 50 भन्दा बढी गीतहरू बजारमा आइसकेका छन्। उनै कवि काकुलाई मेरो कविता the rhythm of पोइट्रीको यो मञ्चमा हार्दिक स्वागत गर्दछौँ।
मेरो कविताको नाम हो जिग्मे सिङ्गे, पृथ्वीनारायण र कोलम्बस। बसाइँ सरेर घडेरी ओगटेका तिमीले आफ्नै सन्तान छुट्यायौ र पठायौ। पृथ्वीनारायणले चोर औँला उठाउँदै खबरदार भन्दा पनि चट्याङ हुँ भनेर गर्जिनु गर्जियौ। बसाइँ सरेर घडेरी ओगटेका तिमीले आफ्नै सन्तान छुट्यायौ र पठायौ। पृथ्वीनारायणले चोर औँला उठाउँदै खबरदार भन्दा पनि चट्याङ हुँ भनेर गर्जिनु गर्जियौ स्वघोषित शान्तिको दूत बनेर घुँडा टेकिरहँदा पनि। श्रीपेचका रङ्गमा नअटाएपछि ती फुलहरू, श्रीपेचका रङ्गमा नअटाएपछि ती फुलहरू आँखा तरिरहेका कोलम्बसका आँगनमा पनि सर्कसका बाघलाई जस्तै नियमका साङ्लाले बाँधेर नक्सामा आहारा देखाउँदै बडे मानको हाँसो हाँस्न लगाइन्छ कुरूपताभित्र रुन्चे हाँसो। हो हो त्यही मर्यो मेरी आमाको पाठेघर, हो त्यही मर्यो मेरी आमाको पाठेघर, तर म मरिहालेको छुइनँ। हो त्यही मर्यो मेरी आमाको पाठेघर, तर म मरिहालेको छुइनँ। तर म मर्छु थाहा छ, तर म मर्छु थाहा छ, पुनर्जन्म होला त? खै भाग्य देखाउन पनि हातका रेखाहरू मेटिएका छन्, खै भाग्य देखाउन पनि हातका रेखाहरू मेटिएका छन्। मेरो खरानी उडेपछि, मेरो खरानी उडेपछि गाडिन्छन् मेरा सन्तानका सालनालहरू, मेरो खरानी उडेपछि गाडिन्छन् मेरा सन्तानका सालनालहरू। मेरो तस्बिरका दौरा सुरुवाल, स्वाभिमानले लगाएको टोपी, सगरमाथाको चुचुरो निहाल्ने यी आँखाहरू, भ्रिकुटीका लुङ्गी र लाछाहरू, भाषाको वेद र संस्कृतिका तर्पणहरू, पुर्ख्यौली मन्त्रोच्चारण गर्दै सदा सदाका लागि चिहानका फुलबारी बनाएर। तर यति हो, तर यति हो, म फेरि जन्मिन कोसिस गरौँला, तर यति हो, म फेरि जन्मन कोसिस गरौँला, तर यति हो, म फेरि जन्मन कोसिस गरौँला आँखा बिनाको ड्र्यागन बनेर। तर यति हो, म फेरि जन्मिन कोसिस गरौँला आँखा बिनाको ड्र्यागन बनेर। धन्यवाद,
धेरै धेरै धन्यवाद सर। तपाईँलाई मेरो कविताको यो मञ्चमा हृदयदेखि नै म धेरै धेरै स्वागत व्यक्त गर्दछु।
धन्यवाद,
तपाईँको उपस्थितिले साँच्चै हाम्रो कार्यक्रमको शोभा निकै नै बढेको छ। तपाईँलाई कार्यक्रममा स्वागत गर्दै म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
धन्यवाद।
मनको क्यानभासमा कोरिएको एक अमूल्य सम्बन्धको कथा लिएर अबको क्रममा आउँदै हुनुहुन्छ सेसे थाम्सुहाङ।
एउटा मनप्रिय स्केच। मेरो मनप्रिय मान्छेको चित्र बनाउन तिरमिरे आकाशलाई क्यानभास बनाए, पृथ्वीको जम्मै पानीलाई मसी बनाएर मेरो मनप्रिय मान्छेको चित्र बनाइरहेको छु। जहाँका मसीका बट्टाहरूमा तिम्रै जीवनको ब्रस चोबेर आँखा बनाउँदा बनाउँदै केही कामुकता भरिन सक्छ। मलाई थाहा छ तिम्रो छाती बनाउँदा बनाउँदै असामान्य रूपले बढेको स्तन मेरै लागि हो भनेर। मलाई थाहा छ मलाई मनपर्ने सुगन्ध पनि तिम्रै स्तनको हो भनेर।
मैले मेरो जीवनका सारा बाल्यकालीन रातहरू तिमीसँगै निदाएर कटाएको छु र त्यो मनप्रिय चित्र नितान्त तिम्रै हुनेछ आमा।
धेरै धेरै धन्यवाद सेसे थाम्सवाङ तपाईँको यो मिठो प्रस्तुतिको लागि। अब भने हामी जजको कमेन्टतर्फ अघि बढ्नेछौँ। हेमन्त सर।
सेसे,
हजुर सर।
ठिक छ? डराएको हो अलिकति आज? अगाडि मनु दाई हुनुहुन्छ, उहाँको वाचन कस्तो हुन्छ भनेर तपाईँहरूलाई थाहा छँदैछ। त्यसको कारणले पनि अलिकति नर्भस भएको हो कि, तर डराउनु पर्ने केही पनि छैन। तपाईँले एउटा मन प्रिय स्केच भन्ने त्यो शीर्षकमा जुन चिजहरू भन्दै ल्याउनु भयो, मलाई चाहिँ त्यो के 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 भन्न खोज्नु भयो, के भन्न खोज्नु भयो होला, कसलाई होला भनेर त्यो सोचिरहेको थिएँ कि। तर तपाईँले त्यो यस्तो ट्विस्ट दिनुभयो अन्तिममा, त्यो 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 मेरो त्यो जुन धारणा थियो नि कविता माथि पढ्दै गर्दाखेरि सर्लक्कै अर्कोतिर त्यो त्यो होइन त्यो पल्टाइदिनु भयो के। एउटा कविको गुण र क्षमता सायद यही होला होइन। अब तपाईँहरू अब यो फाइनलिस्ट हुनुहुन्छ तपाईँहरू, त्यसमा अब हाम्रो के अरे मनु दाई एउटा नेपाली कविताको होइन, अब राम्रा कवि मात्र होइन, उहाँ चाहिँ राम्रो वाचन गर्ने र कवितालाई सबैभन्दा के अरे राम्ररी व्याख्या गर्ने। मैले चाहिँ दाईलाई जहिले भन्ने गरेको छु, पोइट्रीको चाहिँ त्यो एडभोकेट हो दाई। अहिले तपाईँको कवितामा दाईले अब प्रतिक्रिया दिनु नै होला। नेपाली कवितामा दाईको त्यो कविताको व्याख्याहरू तपाईँहरूले सुन्नुभएको हुनसक्छ। तपाईँहरूले प्राउड फिल गर्नुपर्छ मेरो विचारमा, किनभने मनु दाई एउटा गुड पोइट मात्र होइन, एउटा कविताको स्कुल पनि हुनुहुन्छ। त्यो स्कुलमा तपाईँहरू आज हुनुहुन्छ, स्कुलको काखमा हुनुहुन्छ तपाईँहरू। तपाईँलाई शुभकामना। फाइनलिस्ट त हुनुहुन्छ, जित्नु होला। अब अरू त के भन्न सकिन्छ र हामीलाई।
धन्यवाद सर। त्यसै गरी अब भने हामी मनु सरको कमेन्टतर्फ अघि बढ्नेछौँ।
सेसे, तपाईँको कविता हामीले सुन्यौँ। मलाई चाहिँ दुईटा कुराले एकदमै छोयो। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले एउटा ट्रिक प्रयोग गर्नुभएको छ। पहिला प्रेम कविता जस्तो एउटा मान्छेको स्केच बनाइरहेको एउटा चित्र तपाईँले ल्याउनु भएको छ। एउटा प्रेम कविता जस्तो अनुभूति दर्शक पाठकहरूलाई दिँदा दिँदै तपाईँले यो सारा कविता लगेर आमाको प्रेममा लगेर समर्पित गरिदिनु भएको छ। त्यो एकदमै मूल्यवान लाग्यो मलाई एउटा कुरा।
धन्यवाद सर।
दोस्रो कुरा के हो भन्दाखेरि तपाईँलाई चाहिँ मैले के गरिरहेको छु भन्ने कुरो थाहा छ। एउटा कविलाई, एउटा कविको हातमा परेपछि शब्द चाहिँ काँप्छ के, अरू बेलामा शब्द डल भएर बसिरहेको हुन्छ, खासै अर्थ खासै झिल्को केही देखिँदैन। जब एउटा कविको हातमा शब्द पर्छ, शब्दमा कम्पन पैदा हुन्छ। त्यो कम्पनले गर्दा शब्द जब भत्कन्छ त्यसभित्रबाट सौन्दर्य बाहिर निस्कन्छ। तपाईँको काव्यकारितामा, तपाईँको काव्यकलामा त्यो गुण मैले पाएँ र त्यो चाहिँ कस्तो हुन्छ भने भविष्यमा गएर एउटा ठुलो कवि हुन सक्ने सम्भावना तपाईँको कविताले देखाउँछ। तपाईँलाई शुभकामना छ।
धन्यवाद सर। र अब भने म शेखर सरको कमेन्टतर्फ अघि बढ्दछु।
सेसेजी नमस्ते। मलाई चाहिँ तपाईँको कविता सुनिरहँदा मेरी स्वर्गवासी आमाको झझल्को दिलाउनु भयो। मलाई त्यही छातीमा लगेर तपाईँले टसाउनु भयो र त्यही ममता आज नपाएको महसुस गरेँ र तपाईँको कविताले मलाई मेरी स्वर्गवासी आमासँग पुनर्मिलन गरायो र तपाईँलाई त्यसका लागि, त्यो कविताका लागि र तपाईँको आगामी उज्जवल भविष्यका लागि पनि मुरी मुरी शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। तिनैजना अग्रजहरूबाट तपाईँले कमेन्ट पाइसक्नु भएको छ। म तपाईँलाई आफ्नो भोट अपिल गर्नुहुन अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम सेसे थामस्वाङ, पास्टर फेदिमबाट। मेरो कविता सिजन 1 को अब अन्तिम चरणमा आइपुगेको छु। अब ट्रफी जिताउन चाहनुहुन्छ भने भोट गरिदिनु होला। धन्यवाद। मेरो भोटिङ कोड रहेको छ 14।
अबको पालो हो त्यो आवाजको जसले हामीलाई हाम्रो नै यथार्थसँग सामना गराउनेछ। आउनुहोस्, अबको क्रममा स्वागत गरौँ सोनाम पाल्जोर।
अहिले म त्यति मात्रै गर्न सक्छु। आज मोबाइलको स्क्रिनमा घाम लागेको छ, तर मेरो सहर भने डुब्दै गइरहेको छ। एपको निलो आइकनभित्र मौसम सफा देखिन्छ, तर मौसम विभागको समाचार डेटा भन्छ आज वर्षा रोकिने सम्भावना छ। बाहिर आकाशले आफ्नो क्रोध नदीको छातीमा खनाइरहेको छ र पानीले बाढीको उग्र रूप लिएर स्मृतिहरू बगाइरहेको छ। तिमी बाढीको नाङ्गो हातले उख्लिएको मान्छे, आफ्नो घर अब सम्झनाको भग्न अवशेषमा मात्रै भेट्नेछौ, अब नक्सामा मात्रै भेट्छौ। आफ्नो सपना जो अहिले खोलाले चपाएको कागजको डुङ्गा जस्तै छ। तिमी खोज्दैछौ आफ्नो नाम, आफ्नो मान्छे धमिलो पानीको आँखाभित्र। म भने मोबाइलको स्क्रिन स्क्रोल गर्दै सहानुभूतिको शब्दहरू खोज्दै बसेको छु, जुन शब्दहरू मोबाइलको स्क्रिनबाट मिलिक्कै बगेर पुग्छन् पृथ्वीभरि। मसँग यति बेला तिमीलाई दिन सहानुभूति बाहेक केही छैन, किनकि म आफै पहिरो पर्खिरहेको एक बाटो हुँ। अहिले म यति मात्रै गर्न सक्छु।
सोनाम पाल्जोर, निकै राम्रो प्रस्तुति प्रस्तुत गर्नुभयो। तपाईँलाई धेरै धेरै शुभकामना छ। हामी जजेसको कमेन्टतर्फ अघि बढ्नेछौँ। स्मारिका म्याम।
सोनाम नमस्कार। सोनामको बारेमा पनि मसँग भन्ने खासै शब्द हुँदैनन्। पछिल्ला केही चरणहरूमा सोनामले कविताकारिता आफ्नो स्तबल गराउँदै जाँदा वाचनमा तलमाथि गर्दै जानुभएको थियो। आज त्यसलाई मिट गर्नुभएको छ, मजा आयो। फेरि पनि त्यही कुरा दोहोऱ्याउँछु सोनाम, तपाईँको लागि मिल्ने भए र मेरो बलबुताले भ्याउने भए मेरा लागि तपाईँ मेरो कविताको विनर हो। तपाईँलाई यति बेला मसँग बोल्नका लागि यति मात्रै छ। तपाईँलाई प्रेमपूर्ण शुभकामना, बधाई। यो जित तपाईँको होस्। Thank you.
धेरै धेरै धन्यवाद स्मारिका म्याम। र अब भने म कमेन्टको लागि मनु सरतर्फ अघि बढ्दछु।
तपाईँको उमेर कति हो?
26।
26। एकदम शुद्ध विशुद्ध जेनजेड कवि हुनुहुन्छ र तपाईँको कवितामा जुन एलिमेन्ट्सहरू आएका छन् त्यो चाहिँ अहिलेको पुस्ताले प्रयोग गर्ने मेटाफोरहरू, बिम्बहरू प्रयोग भएका छन्। तर यी टुलहरू, टेक्नोलोजिकल टुलहरूको बारेमा, मतलब त्यसको प्रयोग गरेर, त्यसका बिम्बहरूको प्रयोग गरेर पनि तपाईँले एउटा बलियो ह्युमन साइड, मानवीय साइड अर्कोतिर होइन, मतलब तपाईँले छर्लङ्ग देखाइदिनु भएको छ। र भर्चुअल वर्ल्ड चाहिँ एकदम ठिकठाक छ, स्क्रिन वर्ल्ड चाहिँ एकदम ठिकठाक छ, जीवन चाहिँ भग्नावशेष बाढीमा होइन, मतलब डुबेको छ र मान्छेसँग अर्कोको लागि सहानुभूतिभन्दा बाहेक गर्न सक्ने केही छैन। त यो यसलाई चाहिँ मैले के भन्ने गरेको छु भने सौन्दर्यको आधा चेहरा भन्ने गरेको छु। बाहिरपट्टि एकातिर हेर्नुभयो भने आधा चेहरा देख्नुहुन्छ, अर्को चेहरा देख्न बाँकी रहन्छ होइन। त्यो बाँकी रहने जुन सौन्दर्य हो त्यो चाहिँ जहिले पनि रहस्यमय हुन्छ र पाठकहरूको, श्रोताहरूको लागि त्यो आकर्षण बन्छ। त तपाईँमा त्यो आर्ट देखिन्छ, सौन्दर्यको आधा चेहरा क्रिएट गर्ने आर्ट देखिन्छ। त्यो चाहिँ एउटा कविको लक्षण हो। तपाईँ एउटा 26 वर्षको उमेरमा जुन स्तरको कविता लेख्दै हुनुहुन्छ, यसले के देखाउँछ भने तपाईँले अर्को दशकमा तपाईँ यो देशको एकदमै बिल्कुल चिनिने एउटा पाखो, तपाईँको एउटा डाँडा पर्वत तपाईँको भागमा पर्नेछ। म तपाईँलाई यही शुभकामना दिन चाहन्छु।
Thank you sir.
Thank you.
धन्यवाद सर। त्यसै गरी अब भने म आफ्नो प्रतिक्रिया राखिदिनु हुन शेखर सरलाई अनुरोध गर्दछु।
सोनम भाइ नमस्ते।
नमस्ते सर।
मलाई चाहिँ तपाईँको कवितामा भित्र एउटा चिजले बडो झकझकायो। जुन नक्साको कुरा उठाउनु भएको थियो तपाईँको कवितामा, त्यो नक्साले चाहिँ म पनि नक्साविहीन थिएँ कोही बेला र अहिले नक्सा कोर्न मात्रै पाएको छु। र तपाईँ पनि अलिकति यो नेपालीत्वबाट, नेपालीत्वको नक्साबाट अलिकति उतापट्टि हुनुहुन्छ र म पनि त्यही नेपालीत्वको नक्साबाट बाहिरिएको छु अहिलेको सन्दर्भमा। हुनसक्छ भोलि त्यो नक्साभित्र फेरि पस्न सकौँ भन्ने आश मात्र राख्न सक्छु। र त्यो एउटा बिम्बलाई तपाईँले त्यसरी प्रयोग गरिरहँदा र तपाईँसँग म रिलेट गर्न सक्छु र तपाईँका विह्वलताहरू मैले पनि महसुस गर्न सकेँ र महसुस गर्न सकिरहँ र पाइरहँ। अहिलेलाई तपाईँलाई मोरी मोरी हार्दिक बधाई तथा शुभकामना।
धन्यवाद। तिनैजना जजेस साथै गेस्टहरूले तपाईँलाई एकदमै राम्रो प्रतिक्रिया दिइसक्नु भएको छ। अब पनि म तपाईँलाई पनि आफ्नो भोट अपिल गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते, म सोनाम पाल्जर तामाङ सिक्किमबाट। हजुरहरूको माया, साथ र सहयोगले म मेरो कविता the rhythm of poetry season 1को फाइनलसम्म आउनु सफल बनिसकेको छु र हजुरहरूले फेरि एकपटक अब पनि हातेमालो गरिदिनु पर्यो यो सिजनको विनर बनाइदिनुको निमित्त, र धेरै आशा पनि राखेको छु र मेरो भोटिङ कोड रहेको छ 02। धन्यवाद।
हराउँदै गएको समय र आउने नयाँ बिहानको कथा लिएर आउँदै हुनुहुन्छ प्रवेग हाङस्रोङ।
समयको आँगन। हिजो खेलेका आँगनहरू, हिजो खेलेका आँगनहरू, सँगै उडेका धानचरीका बथानहरू, सँगसँगै सुतेका बालापन र एकमुठी निन्द्रा बोकेका सपनाहरू। आज हत्केलामा बिहानी छाम्न नपाउँदै पल्टिरहेछ ढुङ्गामाथि खैनी मार्दै, दौडिरहेछ समय कठालो समातेर मान्छेको ढोकाको ठेलामा खुट्टा राख्नै लागेको छ मध्यरातले।
हौ, त्यसैले त जराको इतिहास मेरो सुबाजेको तालु जस्तै खुइलिँदै गएको छ अचेल। प्रत्येक दिन घमण्डी वर्तमान गर्जिरहेछ जोड जोडले काँचो मासु चपाएर। अब पसिनाको थोपा, अब पसिनाको थोपा टपरीमा नथाप हौ ठुले, बाजको बस्तीमा परेवा उडाउनु व्यर्थ छ। यहाँ कोही हिँडिरहेछ पाठशाला, तर कर्फ्यू लागेको सहर जस्तै भएको छ तिमी हिँड्ने गल्लीहरू। ब्यासीमा लाङलात्ती खेलिरहेछन् बुढो इतिहास। अफसोस तन्नेरी वर्तमानहरू, तन्नेरी वर्तमानहरू पेट मिच्दै भौतारी रहेछ सहरतिर। घामले लौरी टेक्नै लागेको बेला, घामले लौरी टेक्नै लागेको बेला साँगुरिएका गल्लीहरू फत्काउँदै बुढो काभ्रा फेरि पुसाउने तर्खरमा छ। एकहोल लाटोको सेरो आगो तापेर बसिरहेछ फेदमा, एकहोल लाटोको सेरो आगो तापेर बसिरहेछ फेदमा। हाम्रो रात खै भनेर। तर सुन्नुहोस्, तर सुन्नुहोस्, रात जति नै लामो भए पनि बिहानीको घामले लुकेर बस्न जान्दैन। पख्नुहोस्, भोलि फेरि यिनै आँगनबाट एउटा नयाँ समय हिँड्नेछ, सुन्दर बिहानी बोकेर। धन्यवाद सेवारो।
धेरै धेरै धन्यवाद प्रवेग हाङस्रोङज्यू, निकै नै मिठो कविता वाचन गर्नुभयो, प्रस्तुत गर्नुभयो। र अब पनि हामी जजेसकै कमेन्टतर्फ अघि बढ्नेछौँ। उत्तम सर।
हेलो प्रवेगजी,
हजुर सेवारो सर।
सेवारो। यो मेरो कविता the rhythm of पोइट्रीको यो आरोहणमा तपाईँहरू एकदमै अन्तिम अन्तिम अवस्थामा हुनुहुन्छ। तपाईँहरूले त्यो एउटा चोतलुङ भेट्नलाई तपाईँहरू यति बेला बेस क्याम्पतिर हुनुहुन्छ। तपाईँहरू एकदमै धेरै त्यो ट्रफीको एउटा चोतलुङ अर्को ठाउँमा छ, तर तपाईँ जो टप 4 हाम्रो कन्टेस्टेन्टहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरू एकदमै धेरै सौभाग्यशाली। त्यो ट्रफीलाई अर्को ठाउँमा राखेर हेर्ने भने त्यो अर्को शिखर, नेपाली कविता लेखन र वाचनको अर्को शिखर व्यक्तित्व आदरणीय दाजु मनु मन्जिल यहाँ हुनुहुन्छ, सँगै हाम्रो शेखर सर हुनुहुन्छ। उहाँहरूलाई साक्षी राखेर तपाईँहरूले यो आफ्नो फाइनल पर्फर्मेन्स राख्न पाउनु सबैभन्दा अहोभाग्यको कुरा हो। तपाईँ त यात्रुङ झरना भएको ठाउँको मान्छे, त्यो झरनाको सुसाहट जस्तै तपाईँको कविता एकदमै मेलोडियस सङ्गीतमय थियो। तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँको भागमा पनि त्यो ट्रफीले पर्खिराखेको होस्। शुभकामना। Thank you.
हस् त, thank you sir.
धेरै धेरै धन्यवाद सर। त्यसै गरी म आफ्नो कमेन्ट राखिदिनुको लागि मनु सरलाई अनुरोध गर्दछु।
तपाईँलाई बधाई छ। म तपाईँको कविता अघिल्लो कविता पनि सुने।
हजुर गुरु नमस्कार।
तपाईँ बिम्बको प्रयोगमा चाहिँ एकदम सटिक बिम्बहरूको प्रयोग गर्न पोख्त कविको रूपमा देखेँ मैले।
हजुर thank you sir.
किनभने तपाईँले चाहिँ जस्तो एक कवितामा पनि हत्केलामा घाम बोकेर भन्ने शब्द, वाक्यांश, आगो तापिरहेका लाटो कोसेराहरू रुखको फेदमा बसेर, होइन, मतलब यो खालको जुन बिम्बहरू तपाईँले प्रयोग गर्नुभयो, यो चाहिँ कस्तो भने बिम्ब क्रिएट गर्नु आफैमा कविता लेख्नु हो के। बिम्ब क्रिएट गर्नु भनेको आफैमा कविता लेख्नु हो, किनभने त्यो बिम्ब जस्तो कविले जे फिल गर्छ नि, अनुभूत गर्छ कविले, त्यो चाहिँ एब्स्ट्र्याक्ट कुरा हो, नदेखिने कुरा हो। बिम्ब जब तपाईँ प्रयोग गर्नुहुन्छ, पाठकले या श्रोताले त्यसलाई भिजुअलाइज गर्छ, देख्छ, होइन? त्यस भएर त्यो एउटा फेसिलिटी पनि हो दर्शक श्रोताको लागि। प्रसिद्ध कवि सुरजित पातरको एउटा भनाइ म दोहोऱ्याइरहन्छु। उहाँले के भन्नुहुन्छ भने, शब्दहरू एकदमै हलुका हुन्छन्, शब्दहरू एकदमै हलुका हुन्छन्। तपाईँ हिँडिरहेको भन्ने एउटा शब्द लिनुहोस्, वृक्ष भन्ने एउटा शब्द लिनुहोस्, तपाईँलाई मिल्छ हिँडिरहेको वृक्ष। शब्दहरू एकदमै हलुका हुन्छन्। तपाईँ हाँसिरहेको भन्ने एउटा शब्द लिनुहोस्, समुद्र भन्ने एउटा शब्द लिनुहोस्, तपाईँलाई मिल्छ हाँसिरहेको समुद्र। शब्दहरू एकदमै हल्का हुन्छन्, शब्दहरू एकदमै हल्का हुन्छन् र तिनलाई जहाँबाट जसरी उठाएर जहाँसुकै लगेर राख्न सकिन्छ। तर एउटा लेखक, एउटा कविको कर्म चाहिँ त्यो हो, काम त्यो हो कि शब्दहरूलाई त्यहाँबाट उठाएर त्यहाँ त्यसरी लगेर राखिदिनु कि शताब्दीौँसम्म ती शब्दहरूलाई कसैले चलाउन नसकुन्। त तपाईँको ओरिएन्टेसन जुन छ, तपाईँ त्यता अभिमुख हुनुहुन्छ। तपाईँको बिम्बको खेलाउने तरिका देखेर मलाई तपाईँप्रति एकदमै भरोसा लाग्यो, किनभने बिम्ब क्रिएट गर्न नसक्ने मान्छेले कवितामा साह्रै माइलेज लिँदैन। सुमन स्मारिकाको गजल तपाईँले सुन्नुभयो भने त्यो बिम्बै बिम्बको कारणले त्यो गजलहरू एकदमै पावरफुल भएको। त्यो सुन्दाखेरि चाहिँ मतलब सुन्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि गजल भनेको जस्तो, तर तपाईँले गहिरिएर सुन्नु भने कवितै कविता सुन्नुहुन्छ। हेमन यात्रीको तपाईँले एउटा सुन्नु होला, तपाईँको जज भएर बसिरहनु भएको छ, भेरी ब्रिलियन्ट पोएट। त्यो आमा दुई भन्ने एउटा कविता छ, त्यो जति पटक सुन्यो त्यतिपटक मलाई हार्ट ब्रेक हुन्छ, त्यस्तो कविता छ। त्यो केले गर्दाखेरि भने त्यो बिम्ब यति कोमल बिम्ब प्रयोग गरेको हुन्छ कि त्यसले मलाई एउटा गहिरो आभासतर्फ लिएर जान्छ, फिलिङतर्फ लिएर जान्छ। मलाई चाहिँ कस्तो भने मान्छेभन्दा पनि अलिक माथिल्लो स्तरको मान्छे बनाइदिन्छ जब म कविता सुनिरहेको हुन्छु, किनभने मसँग ह्युमन क्यापासिटी एकदमै बढ्छ। जब तपाईँको कविता सुन्छु, जब तपाईँको बिम्बहरूको प्रयोग देख्छु, म मेरै शब्दमा भन्दाखेरि घमण्डले भनेको भन्दा पनि हुन्छ, सुपरम्यान बने जस्तो लाग्छ मलाई। कस्तो भने जेनरल ह्युमन क्यापासिटीबाट म माथि जान्छु, म गहिरो अनुभूति गर्न सक्ने क्यापासिटी भएको मानिस बन्छु। त त्यो क्यापासिटी कविहरूले दिन्छन्। र मेरो साथी छ एउटा डाक्टर शिव रिजाल, उसले जहिले पनि के भन्छ नि, यो कविता लेख्ने चाहिँ काम छैन, यो दुःख हुन्छ कि यो कविता सविता लेख्नु हुँदैन, तर कविता चाहिँ पढ्नुपर्छ। किनभने जुन चेतनाको तहमा पुगेर कविले लेखेको हो त्यही चेतनामा पुग्न पाइहालिन्छ कविता पढेपछि, त्यसो भएर लेख्ने चाहिँ काम छैन भन्छ उसले, होइन? त अब मलाई कस्तो लाग्दैछ भने तपाईँहरूको कविता सुन्दाखेरि चाहिँ अब मैले र मेरो पुस्ताको कविहरूले चाहिँ अब लेख्ने काम छैन जस्तो लाग्न थाल्यो, होइन? त्यो अनुभूति दिनुभयो। तपाईँलाई यो बिम्बको जुन बाटो छ त्यो बाटोलाई नछोड्नु होला, अगाडि जानुहोस्। तपाईँलाई एकदमै बधाई छ मेरो हृदयदेखि नै। Thank you so much.
Naman Guru.
धन्यवाद सर। र आफ्नो प्रतिक्रिया राखिदिनु हुनको लागि म शेखर सरलाई पनि अनुरोध गर्दछु।
प्रवेगजी नमस्ते।
हजुर नमस्कार सर।
मलाई चाहिँ छोटो कुरा भन्न मन लाग्यो तपाईँको कविता सुनिरहँदा। म त्यो लाटो कोसेरो हुन पाऊँ जहाँ चाहिँ तपाईँका कविताहरूको आगो ताप्ने मौका मिलोस्। तपाईँलाई मुरी मुरी भारी भारी शुभकामना।
अब भने म प्रवेग हाङस्रोङज्यू तपाईँलाई पनि आफ्नो भोट अपिल गरिदिनु हुन अनुरोध गर्दछु।
सेवारो नमस्कार, म प्रवेग हाङस्रोङ, तेह्रथुम हाल धरानबाट। मेरो कविता सिजन 1 को हामी अन्तिम बिन्दुमा पुगेका छौँ र अब हाम्रो हात नजिक ट्रफी भएकोले गर्दाखेरि तपाईँहरू सम्पूर्ण नेपाली मन, नेपाली कविता प्रेमीजीहरूलाई मेरो कविता मनपर्छ भने त्यो बाँकी रहेको कार्यक्रमलाई पनि सफलतापूर्वक सफल गराइदिनको लागि म यस स्टेजबाट विनम्र अनुरोध गर्दछु। भोटिङ कोड रहेको छ 1 र 2 12। हस्त नोगेन सेवारो।
अब आउँदै हुनुहुन्छ आफैलाई खोज्दै आफ्नै डेगरमा टोली प्रसाद राजवंशी।
कविताको शीर्षक छ डेगर। माथि आकाश हेर्दै हिँडिरहेको उसलाई कहाँ पुर्यायो होला डेगरहरूले यति बेला। यता प्वाल परेका उसका चप्पलहरूले उसैलाई खोजिरहन्छ। बिहानै एक जीवन घामले उसैलाई सोधिरहन्छ। हातमा ढाकी बोकेर आमा च्याउनहरूमा खोजिरहनुहुन्छ काखरको माटो। भविष्य सोच्दै सोच्दै हिँडेको एक्लो नदी, ताराहरू गन्दै गन्दै हिँडेका हजुरबा हजुरआमा, उड्दै उड्दै गरेको मनको पुतली आफ्नै आँगन छोडेर हिँडेको ऊ कहाँ पुग्यो भनेर सम्झिँदा पनि मनभन्दा पर पुग्नै नसक्ने रहेछ आखिर। मनकै आकाशमा उडिरहने यादहरूको चङ्गा बोकेर खै कहाँसम्म पुग्यो यति बेला ऊ। ऊ त जिन्दगीलाई धुवा धुवामा पनि आशाले खोजिरहने मान्छे, ऊ त सम्भावनाहरूको अध्यारोमा पनि आफैलाई निहाल्ने मान्छे। काश ऊ पनि तिमी जस्तै मुसाफिर भइदिएको भए। अचेल धानका लेराहरू जस्तै अधुरो छौ, उसलाई पनि धेरै टाढा जानु छ लालु दादा, तर थाहा छैन उसलाई डोर्याउने यी डेगरहरूले कहाँसम्म पुर्याउँछ होला। अहिले त उसको जिन्दगीलाई मजाक मानेर उडाइरहनेहरूको कमी छैन यहाँ। तिरस्कार र अभावहरूको मरुभूमिमा छटपटाइरहेको उसँग दिनलाई हरेक प्रश्नको जवाब पनि छैन अहिले। यस समय थोरै पर्खिनु उसलाई, हर प्रश्नको जवाब लिएर एक दिन जरुर आउनेछ ऊ। यस समय थोरै पर्खनु उसलाई, हर प्रश्नको जवाफ लिएर एक दिन जरुर आउनेछ ऊ, एक दिन जरुर आउनेछ ऊ। Thank you.
टोली प्रसाद राजवंशीज्यू, सधैँ चाहिँ आज पनि तपाईँले निकै राम्रो प्रस्तुति प्रस्तुत गरिसक्नुभयो। हामी ढिला नगरी जजेसको कमेन्टतर्फ नै अघि बढ्नेछौँ।
टोलीजी नमस्कार। हामीले यो कार्यक्रम मार्फत एकजना कवि र कविता खोजेको हो, तर तपाईँ सिँगै नेपाली साहित्य भएर आइदिनु भएको छ, यो हाम्रो गर्वको कुरा हो। हामीले पूर्वमा विशेष त झापामा राजवंशीहरूको आवाज अलिक मजाले केन्द्रसम्म पुग्ने गरी आइरहेको छैन र थिएन। तपाईँले त्यो आवाज बोकेर आउनु भएको छ। तपाईँसँग त्यो लवज, त्यो बोली र भाषाका कुराहरू छन्, अनुभवहरू छन् र तपाईँसँग त्यो समुदायको, त्यो क्षेत्रको एउटा आफ्नै मौलिकता छ र तपाईँसँग कविताको आफ्नै लय छ। हाम्रो विश्वास छ तपाईँ त्यही मौलिकतालाई लिएर नेपाली साहित्यमा एउटा राम्रो कविको रूपमा स्थापित बन्नुहुन्छ। तपाईँलाई शुभकामना।
हुन्छ, thank you sir.
धन्यवाद सर। त्यसै गरी म मनु सरलाई पनि आफ्नो प्रतिक्रिया राखिदिनु अनुरोध गर्दछु।
सर नमस्कार।
नमस्ते टोली, यो दोस्रो कविता हो मैले तपाईँको सुनेको र तपाईँको मलाई सबभन्दा राम्रो चाहिँ के लाग्यो भने वाचन गर्ने तरिका। तपाईँले चाहिँ अझै अरू 20 मिनट, अरू 40 मिनट, अरू 60 मिनट वाचन गरिरहनु भयो भने नि हुन्थ्यो जस्तो लागिरह्यो मलाई। त एउटा श्रोता या दर्शकको रूपमा होइन, ममा त्यो भावना आउनु भनेको तपाईँले सिर्जना गरेको प्रभाव हो होइन।
Thank you.
तपाईँ मिठो लेख्नु हुँदो रहेछ, तपाईँको भाषा पनि एकदम सुन्दर लाग्यो र अघि जजले नोट गर्नुभयो जस्तो एउटा कुरा के छ भने नि, के कुरा सुन्दर छ भनेर हामीलाई कसैले सोध्यो र हामीले सुन्दर कुरा सुन्दर छ भन्यो भने त गलत हुन्छ। किनभने त्यो सुन्दर कुरा पनि 4 दिन पछाडि तपाईँले त्यसलाई हेर्नु तपाईँलाई खासै सुन्दर लाग्दैन। त के कुरा सुन्दर छ भने नवीन कुरा सुन्दर छ, जे नयाँ हो त्यो चाहिँ सुन्दर छ। त नयाँ के छ त साहित्यमा? विश्वका सारा मानिसहरूले साहित्य लेखे, त नयाँ के छ त? नयाँ चाहिँ हाम्रो कुरा छ। तपाईँको जे, तपाईँको समुदायको, तपाईँभित्रको जे कुरा छ संसारलाई भन्नुपर्ने, जब तपाईँ शक्तिका साथ, इमानका साथ, ओजका साथ त्यो कुरालाई राम्ररी भन्नुहुन्छ त त्यो चाहिँ सुन्दर कुरा हो संसारको लागि। त्यस भएर अहिले चाहिँ बिङ ग्लोबल, संसार एकदम विश्वव्यापी कुरा गरेर अहिले विश्वव्यापी हुँदैन। जति लोकल कुरा गर्नुहुन्छ तपाईँ, त्यति तपाईँ विश्वव्यापी बन्न सक्नुहुन्छ। अहिले चाहिँ कस्तो भने being local is truly being global, अर्थात् लोकल हुनु नै ग्लोबल हुनु हो। त्यसैले अहिले चाहिँ संसारभरि एउटा के ट्रेन्ड आएको छ भने नि, आफ्नो एथनिसिटी, आदिवासीहरूले आफ्नो संस्कृति, मौलिक संस्कृति र त्यसको सुन्दरतम आवाज लिएर आउनु नै नयाँ कुरा हो विश्वको लागि। त्यो बेलायतको लागि पनि सुन्दर कुरा हो, त्यो मस्को लागि पनि सुन्दर कुरा हो। यो एउटा कुरा। दोस्रो कुरा के हो भन्दाखेरि तपाईँले जहाँ गएर कविता सुनाउनु भए पनि हुन्छ। मलाई कस्तो लाग्छ भने मानिसहरू भन्छन् कविको स्तरको बारेमा, यो चाहिँ क्षेत्रीय स्तरको, यो चाहिँ गाउँ स्तरको, यो चाहिँ राष्ट्रिय स्तरको, यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको। मलाई चाहिँ यो अलिक त्यति राम्रो स्तर छुट्याएको त्यो क्लासिफिकेसन मलाई खासै राम्रो लाग्दैन। मलाई कस्तो लाग्छ भने कि कवि छ कि छैन, छ भने त्यो विश्व स्तरको छ, छैन भने त्यो कवि नै छैन, त्यो गाउँ स्तरको पनि हुँदैन। त कवि छ भने चाहिँ त्यो विश्व स्तरको कवि हो। र मैले के देखिरहेको छु भने भविष्यमा गएर त्यो विश्व स्तरको कवि हुन सक्ने इमेज मैले तपाईँमा देखेँ। तपाईँलाई धेरै धेरै शुभकामना छ। Thank you so much.
Thank you sir.
धन्यवाद सर। र शेखर सरलाई पनि म आफ्नो कमेन्ट राखिदिनु अनुरोध गर्दछु।
टोलीजी नमस्ते।
हजुर नमस्कार सर।
मैले तपाईँलाई धेरै एपिसोडमा, पहिलो एपिसोडदेखि, पहिलो कवितादेखि अहिलेसम्म सुनिरहँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने तपाईँको समुदायको ढडिया बोकेर र त्यो ढडियाभित्र नेपाली साहित्यका कविताहरू बोकेर सिमानामा, तपाईँ सिमानामा बस्नुहुन्छ, त्यो सिमानामा त्यो नेपाली साहित्यलाई जोगाइराख्नु भएको छ र त्यो नेपाली साहित्यका ती कविताहरू त्यहाँबाट बाहिर जान नदिनुहोला। र हामी र म लगायत सम्पूर्ण बाहिर देशभन्दा बाहिर बस्ने नेपालीहरू चाहिँ त्यो नेपालीलाई, त्यो बाहिर निस्किएको नेपालीत्व र त्यो बाहिर निस्किएको काव्यलाई नेपालीमै, नेपालमै ल्याउँ भन्ने एउटा विश्वव्यापी रूपमा, भाषागत रूपमा, सांस्कृतिक रूपमा हामी सङ्घर्षरत छौँ र तपाईँले आज वाचन गर्नुभएको कविताले पनि मलाई त्यहाँ पुर्यायो जहाँ चाहिँ हामीले हाम्रो भाषा साहित्यलाई यहाँबाट बाहिर जान दिनु हुँदैन र बाहिर यदि छ भने पनि त्यसलाई नेपालभित्रै ल्याएर हामीले रोप्नुपर्छ भन्ने एक खालको भावना ममा जागृत भयो र यहाँलाई उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
Thank you sir.
धेरै धेरै धन्यवाद। र टोली प्रसादज्यू, तपाईँलाई पनि आगामी दिनको शुभकामना व्यक्त गर्दै म आफ्नो भोट अपिल गरिदिन अनुरोध गर्दछु।
सबैलाई भक्ति बन्दगी नमस्कार। मेरो नाम टोली प्रसाद राजवंशी, झापा कचन कवलबाट। तपाईँहरूको आशीर्वाद मायाले म फाइनलसम्म पुगिसकेको छु। अब यो सोको विजेता बनाइदिन हुन तपाईँहरू सम्पूर्णलाई फेरि एकचोटि आशीर्वाद र माया गरेर मलाई यो सोको विजेता बनाइदिनु हुन विनम्र निवेदन अनुरोध गर्दछु। मेरो भोटिङ कोड रहेको छ 8।
अब पनि हामी हाम्रो आजको कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ र म हाम्रा दुवैजना अतिथिज्यूहरूलाई स्टेजमा स्वागत गर्दछु। मनु सर, त्यसै गरी म शेखर सरलाई पनि स्टेजमा स्वागत गर्दछु। म हाम्रा दुवैजना अतिथिज्यूहरूलाई सम्मान गरिदिनु हुनका लागि मेरो कविता the rhythm of पोइट्रीका डिरेक्टर केवल छेत्रीज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद केवल सर। र आजको हाम्रो कार्यक्रममा हाम्रा दुवैजना अतिथिज्यूहरू अन्तिमसम्म बस्नुभयो र उहाँहरूलाई हाम्रो कार्यक्रममा बसिराख्दा हाम्रा यी चारजना कविहरूको कविता कस्तो लाग्यो म आफ्नो अनुभव सुनाइदिनु अनुरोध गर्दछु। म शेखर सरतर्फ अघि बढ्न चाहेँ।
धन्यवाद सञ्चालिका बहिनी। मेरो कविता reality show the rhythm of पोइट्रीमा आज उपस्थित भइरहँदा र मनु मन्जिल आदरणीय श्रद्धेय गुरुदेव भन्न रुचाउँछु, मनु मन्जिल सरसँग उभिरहँदा र रिदम अफ पोइट्री, मेरो कविता रिदम अफ पोइट्रीका सम्पूर्ण टिमसँग रात बिहान नभनिकन पनि एक प्रकारले आबद्धता जनाइरहँदा र जजेस प्यानलमा बस्नुहुने मेरा सम्पूर्ण आदरणीय गुरुदेव, सहमित्र, सहपाठीहरू र मेन्टर्सहरू र कन्टेस्टेन्टहरूसँग बसिरहँदा एक प्रकारको मेरो जीवनले पनि काहीँ काहीँ काव्यिक पूर्णता पाएको महसुस गरेको छु। र सम्पूर्ण टप 4 कन्टेस्टेन्ट्स लगायत सम्पूर्ण सहभागी कन्टेस्टेन्टहरूलाई पनि आगामी काव्यिक जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। त्यसै गरी म मनु सर, तपाईँलाई पनि आफ्नो अनुभव सुनाइदिनु अनुरोध गर्दछु।
आजको कविहरूलाई सुन्दा मलाई चाहिँ मतलब म आफै एउटा गम्भीर मोडमा गइगएँ। खास गरेर यो कविता चाहिँ कस्तो चिज रहेछ भन्दाखेरि प्रोफेसरहरूले, प्राध्यापकहरूले जति आफ्नो विषयमा जति पारङ्गत हुन्छन् त्यति अगाडि जान्छन्। व्यापारीहरूले जुन कुराको व्यापार जान्दछ त्यही व्यापारको क्षेत्रमा ऊ अगाडि जान्छ। विज्ञानीहरू पनि जुन क्षेत्रको वैज्ञानिक हो ऊ त्यही क्षेत्रमा उसको प्रगति हुन्छ। हरेक मानिसले आफूले जानेको क्षेत्रमा प्रगति गर्छ, तर कवि चाहिँ त्यस्तो प्राणी हो जति नजानेको बाटोमा जति परसम्म जान्छ उसले त्यति नै प्रगति गर्छ। त्यसो भएर एउटा कविको बाटो भनेको चाहिँ अनसर्टेन्टीको बाटो, the path of uncertainty. र त्यो बाटोमा तपाईँहरू धेरै अगाडि गइसक्नु भएको, कन्टेस्टेन्ट्सहरू धेरै अगाडि गइसक्नु भएको जस्तो लाग्यो र तपाईँहरूले अझै धेरै है यो जर्नी नाम जो दिएको छ यो जर्नीमा तपाईँहरू अझै धेरै अगाडि जानुपर्छ। र एउटा मतलब कस्तो हुन्छ भने बाटोहरू भएको ठाउँमा त बाटो चिन्न मात्रै गाह्रो हो, जहाँ गएर बाटो नै हुँदैन त्यहाँ गएर त आफ्नो बाटो निर्माण गरेर अगाडि जानुपर्ने हुन्छ। तपाईँहरू त्यहाँसम्म पुग्न सफल हुनुहोला।
र धेरै परबाट देख्दा पनि तपाईँहरूलाई चिन्न सकियोस्, जगतले धेरै परबाट पनि तपाईँहरूलाई चिनोस् र माया गरोस्। शुभकामना छ। Thank you so much.
धेरै धेरै धन्यवाद छ। दुवैजना अतिथिज्यूहरू कार्यक्रममा उपस्थित भइदिनु भयो। हृदयदेखि नै म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद। यिनै चार कविहरूको मिठो कवितासँगै आजको कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ र आफूलाई मनपर्ने कविलाई भोट गर्न पनि नबिर्सिनुहोला। हाम्रो भोटिङ लाइन खुल्ला भइसकेको छ र अर्को हप्ता सोमबारको 2 बजेसम्म हाम्रो भोटिङ लाइन खुल्ला हुने पनि म जानकारी गराउँदछु। अब हाम्रो भेट सिधै फिनालेमा हुनेछ। त्यतिन्जेलको लागि म कार्यक्रम प्रस्तोता आकृति बस्नेतलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।